आदरणीय दर्शकवृन्द नमस्कार। राप्ती दर्पण टेलिभिजनको कार्यक्रम साझा मञ्चमा यहाँहरूलाई हार्दिक स्वागत छ। कार्यक्रम साझा मञ्चमा हामी विभिन्न क्षेत्रहरूमा गएर सम्बन्धित क्षेत्रका बारेमा जानकारी लिने प्रयासमा छौँ। यसै सिलसिलामा आज हामी सिसहनिया उद्योग वाणिज्य सङ्घ दाङमा आइपुगेका छौँ र हामीसँग कुराकानीको निमित्त सिसहनिया उद्योग वाणिज्य सङ्घका अध्यक्ष पुर्ण बहादुर बुढाथोकी हुनुहुन्छ। स्वागत छ हजुरलाई हाम्रो कार्यक्रममा।
धन्यवाद।
अध्यक्षज्यू, खास गरी उद्योग वाणिज्य सङ्घ स्थापना हुनुका कारणहरू के हुन्?
उद्योग वाणिज्यको स्थापना हुनुको कारण के हो भने राज्यले व्यापारीहरूको हकहितको लागि काम नगर्ने, व्यापारीहरूको मर्म नबुझ्ने, त्यस कारणले हामीहरू व्यापारीको हकहितको लागि पनि हामी एक आपसमा गोलबन्द हुनुपर्ने कारणले गर्दा उद्योग वाणिज्यको स्थापना भएको
यसमा व्यापारीको हकहित मात्र कुरो हुन्छ कि उपभोक्ताहरूको कुरो पनि जोडेको हुन्छ?
हो। यसमा व्यापारीको हकहितको लागि काम कुरो हुन्छ नै, व्यापारीको हकहितको सँगसँगै उपभोक्ता र व्यापारी बिचमा नङ र मासुको सम्बन्ध हुन्छ भन्ने कुरा हाम्रो विचार हो। त्यस कारणले उपभोक्ताको हकहितको लागि काम व्यापारीले यो मानेमा गर्छ कि जस्तै व्यापारीहरूबाट उपभोक्ताहरू नठगुन् भनेर वर्षमा एक दुईचोटि हामीले बजार अनुगमन गर्ने गर्छौँ। बजार किन अनुगमन गर्छौँ भने व्यापारीहरूले उपभोक्ताहरूमाथि यो उसमा कृत्रिम अभाव देखाएर अखाद्य वस्तुहरू नबेचुन् र व्यापारीहरूबाट उपभोक्ताहरू नठग्नु भनेर हामीले बजार अनुगमन गर्छौँ र हाम्रो उपभोक्ताहरूको लागि पनि उत्तिकै काम गर्छौँ।
अनुगमनको कुरा उठाउनु भयो, एउटा समस्या के देखिन्छ, जनगुनासो के आउँछ भने एउटै प्रकृतिको सामानमा मूल्यमा पनि एकरूपता नहुने अवस्था देखिन्छ नि, यसलाई कुन रूपले हेर्नुहुन्छ?
यसमा के छ भनेपछि व्यापारीहरूको प्रकार अनुसार कुनै ठुला व्यापारीले धेरै वस्तुहरू गुणस्तर वस्तुहरू नभएर धेरै मात्रामा सामान किनेर ल्यायो हुनाले उसले सस्तोमा बेच्छ र साना व्यापारीले त्यो दरमा नदिन सक्ने अवस्था पनि छ।
गुणस्तरको कुरा उठान गर्नुभयो, खास गरेर गुणस्तरहरूको चेक जाँच तपाईँले एउटा वार्षिक हिसाबले गर्ने हुनुहुन्छ, अझ यसका मापदण्डहरू के के हुन्छन्?
हो, हामीहरूले व्यापारीहरूले उपभोक्ताहरूमाथि गुणस्तर सामान बेचोस् भनेर हामीले आवश्यक निगरानी गरिरहन्छौँ। जस्तै दसैँ तिहारको बेचमा पनि हेरिरहन्छौँ, म्याद गुज्जेका सामानहरू बेचेको छ छैन त्यो पनि हेर्ने गर्छौँ। र गुणस्तरको कुरा गर्ने भने जस्तै भर्खर मात्र हामीले नेपालगञ्जबाट गुणस्तर नापतौल विभागलाई बोलाएर हामीले ढक तराजुहरू चेक जाँच गरायौँ। किनभने व्यापारीहरूबाट उपभोक्ताहरू तौलमा नठगिउन् र समय समयमा यिनी म्याद गुर्जेका वस्तुहरू छन् छैन, कति यसको समय अवधि कति हो, कति कुन समयसम्म सामान बेचेर भ्याउनु पर्ने हो र त्यो अवधिभन्दा म्याद गुर्जेको छ छैन भनेर हामीले चेक जाँच गर्ने गर्छौँ र गुणस्तरको सामानहरूलाई पनि हामीले ख्याल गर्ने गर्छौँ।
यो उद्योग वाणिज्य सङ्घ विशेष गरेर दसैँ तिहारमा मात्र बढी केन्द्रित हुने चेक जाँचको एउटा खाद्यान्नको गुणस्तर त सधैँभरिलाई एउटै कायम हुनुपर्ने हो, अलिकति दसैँ तिहारलाई मात्र केन्द्रित गर्दा अलिकति अन्याय भएन उपभोक्तामाथि?
त्यो मान्छेले भन्ने गर्छन् दसैँ तिहारमा मात्रै चेक जाँच गरिन्छ, अरू बेला गरिँदैन भने जस्तै अब जस्तै प्रहरीले पनि चेक जाँच गर्ने दसैँ तिहारसम्म बढी गरिरहेको हुन्छ। अब हामी पनि धेरै बिजी हुन्छौँ। अब उपभोक्ताहरू जस्तै दसैँ अब यो असार साउन सिद्धिन्छ, त्यसपछि फेरि व्यापारीहरू रिन्यू गर्नुपर्ने हुन्छ, त्यसपछि व्यापारीहरूलाई तपाईँको उहाँलाई करमा कर बुझाउनु पर्ने हुन्छ, गाउँपालिकामा कर बुझाउनु पर्ने हुन्छ। यसै कारणले गर्दा हामी व्यस्तता कारणले गर्दा दसैँ तिहारमा हामीले गर्ने गर्छौँ र त्यस बाहेक अरू बेला पनि हामीले हेर्ने गर्छौँ। त्यस बेला बाहेक अरूमा हामीले भदौमा पनि एकचोटि हामीले बजार अनुगमन गरेका थियौँ।
ढक तराजुका कुरा उठान गर्नुभयो, भर्खरैसम्म सम्पन्न भयो भन्नुभयो, के त्यस्तो केही कमजोरीहरू भेटाउनु भयो व्यापारीहरूमा?
थिएन, व्यापारीमाथि केही कमजोरी थिएन। हाम्रा व्यापारीले निश्चित रूपमा गुणस्तर वस्तुहरू बेचेका रहेछन् र ढक तराजुमा पनि ठगी कार्य गरेका रहेछन् भनेर हामी ढुक्क भयौँ।
एउटा समस्या के देखिन्छ भने खास गरेर देउखुरी क्षेत्रमा हेर्दाखेरि धेरै उपभोक्ताहरू दिनौँ मात्रामा एउटा हाम्रो नजिकको बजार कृष्णनगरतिर जाने, त्यहाँको लागि व्यापारको निमित्त जाने छ नि, यो किन भएको जस्तो लाग्छ तपाईँलाई?
हो, त्यसको लागि हाम्रो व्यापारीको समस्या भनेको दुईवटा समस्या मैले पहिल्यैदेखि भनिरहेको छु। व्यापारीको एउटा समस्या के छ भने एउटा हाम्रो एउटा झोले व्यापारीको समस्या थियो। झोले व्यापारीहरूले ठाउँ ठाउँमा लगेर उसले सरकारलाई कर तिर्दैन, ठाउँ ठाउँमा लगेर वस्तु सामान घुमाएर बेच्छ। त्यसले गर्दाखेरि व्यापारी मर्का परेका छन्। र अर्को मर्का भनेको एउटा के हो भनेपछि एउटा हाम्रो जुन सीमा छ नि, यो सीमामा गएर हाम्रो जुन भारतको सीमा छ हाम्रो यो छ तपाईँको यो यसमा तार बार केही छैन, छेउवार केही छैन।
त्यस कारण व्यापारीले निषिद्ध रूपमा यिनी जस्तै व्यापारी नभए ग्राहक वर्गहरूले पनि चिनी भए अरू सस्तो पाइन्छ भनेर त्यहाँ गएर वहाँ गएर सामानहरू बर्डर पारी गरेर सामान ल्याएर आउँछ। त्यसले गर्दाखेरि हाम्रै व्यापारीहरूलाई यहाँका व्यापारीलाई असर परिरहेछ। त्यो व्यापारीले भारतको भन्सार नतिरिकन ल्याउँछ विभिन्न बहानामा, सरकारले यसमा टाइट गर्न सकिरहेन। त्यस कारण भन्सार खुकुलो हुनुहुन्न, भन्सारलाई टाइट गर्नुपर्छ। भन्सार टाइट गर्यो भनेपछि यहाँका व्यापारीहरू, यहाँका जुन ग्राहक उपभोक्ताले कुन कुन बहानामा कहिलेकाहीँ यो बिहा भोज भतेर हरेक बहानामा त्यहाँबाट सामान खरिद गरेर ल्याउनुहुन्छ। त्यो भनेको के हो भने त्यसबाट सरकारलाई कति पनि कर आउँदैन, न कर आउँछ न राजस्व आउँछ। तर व्यापारीले सामान ल्याएर भने व्यापारीले राजस्व तिर्छ नि। त्यस कारणले सरकारले त्यस्ता वस्तुहरू आयात गर्नको लागि पूर्ण रूपमा निषेध गर्नुपर्छ र भन्सारलाई खुकुलो पार्नु न खुकुलोबाट बन्देज गर्यो भने हाम्रो यहाँ जाने जुन परम्परा छ, कृष्णनगर जाने, यहाँ सुनौल जाने र जुन बर्नी जाने जुन परम्परा छ, रूपन्देही जाने परम्परा छ, त्यो बिस्तारै बन्द हुन्छ।
राजस्व तिरेर ल्याउँदा पनि अलिकति उहाँको मूल्यभन्दा चाहिँ बढी पर्छ भन्ने गुनासो छ नि, कतिको सत्य कुरा?
पर्दैन, त्यो पर्दैन। एउटा व्यापारीहरूले, त्यहाँका व्यापारीले एउटा चिनीकोमा मात्रै सस्तो देखाउँछन्, तर त्यहाँ के भने बिलहरूमा पनि एउटा वस्तुमा सस्तो गर्ने, अर्को वस्तुमा महँगो गर्ने, ढकतराजुहरू पनि सही तरिकाले ननापेको जस्तो देखिन्छ र मूल्य यहाँ ल्याउँदाखेरि वस्तुको गुणस्तर पनि कम हुने र उपभोक्ताले सही हिसाबले ऊ पनि माल पनि पाउँदैन, ठगेको अवस्था छ।
उपभोक्ता ठगिएको अवस्था हो। यसको लागि के जनचेतनाका कार्यक्रमहरू अगाडि बढाउनु हुँदैन हजुरले?
हजुर, यसको लागि जनचेतना गर्न आवश्यक छ। सरकार त स्तरबाट पनि जनचेतना गर्नु छ, सरकार त्यस तर्फबाट ध्यान दिँदैन। अगर यसको लागि हामी उद्योग वाणिज्य सङ्घले लगभग जति जति पनि छन् हामीहरू व्यापारीहरूलाई जनचेतना गर्ने कार्यक्रमहरू सूची बनाइरहेका छौँ।
अहिलेको अवस्था कस्तो छ?
अहिले अवस्था ठिकै छ। जुन अहिलेको जुन कोरोनाको बेला अहिले तपाईँको बिचमा 1-2 वर्ष कोरोना भयो, यो कोरोनाको बेलामा भारतले पनि भन्सार टाइट गरायो, नेपालले पनि टाइट गरायो। त्यस्तो अवस्थामा हाम्रा व्यापारीहरू, यहाँका ग्राहकवर्गहरू जानु भएन, त्यहाँ बर्डरमा गएर माल लिनु भएन। त्यसले गर्दा नि यो ठाउँमा व्यापार विस्तार राम्रो भयो क्या। जुन हाम्रो परम्परा थियो नि, जुन बाहिर बर्डर पारी गएर माल ल्याउनुपर्छ भन्ने थियो, त्यो चाहिँ बिस्तारै बिस्तारै हट्दै गइरहेछ।
एउटा गुनासो के सुनिन्छ भने व्यापारीले आफ्नो हिसाबले मूल्य गर्ने तर उपभोक्ताको मूल्यमा चाहिँ बार्गेनिङ गर्ने, घटाउन खोज्ने भन्छ नि, यसमा के उपभोक्तामाथिको अन्याय हो कि होइन? यो
होइन, व्यापारीले आफ्नो हिसाबले मूल्य गर्दैन। मूल्य त तपाईँको किनभने मूल्य व्यापारी बिचमा व्यापारी धेरै हुन्छन्, व्यापारीले सरकारले नै मूल्य त सरकारले मूल्य निर्धारण गर्नुपर्ने हो। अहिले हेरिरहनु भएको छ तपाईँको मूल्य तेलको भाउ दोब्बर भाउ होला, दोब्बर भाउ हुनसक्छ, तर यहाँ सामानको भाउ पनि दोब्बर भएको छ। जस्तै मान्नुहोस् एउटा छड ल्याएर आयो एउटा गाडी, भैरवबाट एउटा गाडीले 21 टन छड ल्याएर आयो भने त्यसको भाडा 16,000 भाडा थियो भने त्यो वृद्धि डबल भाडा बढ्यो भने 16 दुना 32,000 भाडा हुन जाने हो नि। तर व्यापारीले त्यो 17 टनको मालको मूल्य 21 लाख थियो भने त्यसमा 21,16,000 रुपियाँ बढ्ने हो, तर यहाँ 21 लाख ठाउँमा 42 लाख रुपियाँ डबल हुन गइरहेको छ क्या। यसमा के भने सरकारले पनि निषेध केही टाइट गरेको छैन। भोलिको दिनमा नेताजीहरूलाई अब चुनाव आइरहेछ, उद्योग धन्दाहरूसँग व्यापारीहरूसँग अब घुस ल्याउनु पर्ने अवस्था छ, चन्दा माग्नुपर्ने अवस्था छ। त्यसै कारणले सरकारले गर्दा नि उपभोक्ताहरू ठगिनु भोगिरहेछन्।
खास गरेर यो सिसहनिया बजार क्षेत्रका व्यापारीहरूको समस्या के छ? खास
सिसहनियाका बजार व्यवस्थाको मेन समस्या भनेको अहिले पनि छ, पहिले पनि थियो र पछि पनि समस्या के देखिरहेको छ भने एउटा फोहोर व्यवस्थापन समस्या। हिजोको बेला बजार सानो हुने बेला पनि हाम्रो फोहोर व्यवस्थापन समस्या सामान्य रूपमा गरिरहेको थियौँ, तर अहिले बजार एकदम 3 वर्ष ठुलो हुँदैछ। सिसहनिया बजार हेर्दा हेर्दै ठुलो भइसकेको छ, 10 वर्षको पिरियडमा धेरै ठुलो भइसकेको छ। यस्तो अवस्थामा हामीले फोहोर व्यवस्थापन गर्न लागि एउटा निश्चित ठाउँ चाहिरहेछ। वन अथवा कुनै ठाउँमा लगेर फोहोर व्यवस्थापन गरेर फोहोरलाई फाल्ने हामीले जग्गा खोजिरहेछौँ। र लमैको यो हेर्नुहोस्, यो ठाउँको व्यापारीहरूले के भन्छन् भने यो फोहोर व्यवस्थापन उद्योग के वाणिज्यले गर्ने भन्छन्। हो, हाम्रो पनि कर्तव्य, हामी त्यसबाट भाग्न खोजेको त होइन, तर पनि काठमाडौँको फोहोर व्यवस्थापन हेर्नु भएको छ, त्यहाँको महानगरपालिकाले गर्छ। लमै बजारको फोहोर व्यवस्थापन त्यहाँको नगरपालिकाले गरिरहेछ, यहीँ भालबाङ्गो पनि गाउँपालिकाले गरिरहेछ होइन। आगे गाउँपालिका ट्र्याक्टर किनेको छ, तर हाम्रो यहाँ फोहोर व्यवस्थापन कसले गर्ने त? यो काम त गाउँपालिकाको हो नि। गाउँपालिकाले फोहोर व्यवस्थापन गर्ने ट्र्याक्टर किनेको छ। हामी व्यापारीहरूले फोहोर व्यवस्थापन गरे बापत, जस्तै हामीले पानी बिजुली बत्तीको प्रयोग गरे बापत हामीले कर तिर्छौँ, त्यस्तै हामीले यसो फोहोर व्यवस्थापन गरे बापत हाम्रो फोहोर हामीले पनि केही रकम हामीले उसलाई सरकारले बुझाउँछौँ। तर यो सरकारले फोहोर व्यवस्थापनको लागि हामीले पटक पटक भन्दाखेरि पनि यो फोहोर व्यवस्थापन गर्न सकिरहेको छैन।
तपाईँहरूले दबावका कार्यक्रमहरू लाने, जनताहरूसँगै जाने, उद्योग वाणिज्यसँग हातेमालो गरेर नगरपालिका के अरे सरी गाउँपालिकालाई झकझकाउने काम भएको हो कि होइन?
हो भयो, हामीले भनेर हाम्रो संयुक्त रूपमा हाम्रो सिसहनिया उद्योग वाणिज्य सङ्घ राप्ती गाउँपालिकामा पर्ने अर्को राप्ती उद्योग वाणिज्य सङ्घ मिलेर संयुक्त रूपमा हामीले गयौँ।
हामी गएर भन्यौँ ठाउँमा तपाईँहरूले एउटा हाम्रो 9वटा वडा भएको ठाउँ छ, 9वटा वडा हाम्रो राप्ती गाउँपालिका दुईवटा उद्योग वाणिज्य छन्। अब त्यसभित्र हामीले एउटा निश्चित ठाउँ देखाइदिनुहोस् फोहोर व्यवस्थापन गर्न लागि। हामीले फोहोर व्यवस्थापन गर्नु पर्यो। फोहोर व्यवस्थापन गरे बापत बजार भोलि आएर सफा सुग्घर भए पनि तपाईँहरूको यो ठाउँको पनि समृद्धि हुन्छ, विकास हुन्छ, तपाईँहरूको बजार सफा हुन्छ, सफा सुग्घर हुन्छ। त्यो सिस्टमले हेर्नु पर्यो भनेर हामीले गाउँपालिकासँग डेलिगेसन गरिरहेछौँ, घटना काम गरिरहेछौँ।
स्थानीय उपभोक्ताहरू गुणस्तरयुक्तबाट नठगिउन् भनेर कतिको जस्तै एउटा दुधको कुरा हुन्छ, तरकारीको कुरा हुन्छ, त्यो अरू उपभोक्ताका सामानहरू पनि तपाईँहरूले चेक जाँच गर्ने अवस्था हुन्छ कि हुन्न बारम्बार?
हुन्छ हुन्छ। बजार जस्तै हाम्रो यहाँ तरकारी व्यवस्थापनको लागि तरकारी एउटा पहिलाको उसमा हाट बजार लाग्ने गर्थ्यो सानो त्यो बेलामा, अहिले हाट बजार लाग्ने ठाउँ जग्गा नभएर हामीले एउटा बजारमा एउटा निश्चित ठाउँ दिएका छौँ यहाँ उपभोक्ताहरूलाई तरकारी बेच्नको लागि सजिलो होस् भनेर एउटा निश्चित एरिया राखेर तरकारी पनि दिएका छौँ र उहाँहरूले पनि उसको तरकारीको भाउ मिलाएर दिनुभएको छ। हामी उहाँहरूलाई फेरि यदि कारणवश उहाँले तरकारी बेच्न सक्नु भएन भने त्यो तरकारीलाई पनि निश्चित ठाउँमा पुर्याउने, व्यापारी कहाँ पुर्याउने, त्यसको बन्दोबस्त गर्ने काम पनि हामीले गरिरहेछौँ। र उहाँहरूलाई तरकारी जस्तै तरकारी पसलहरूमा पनि राख्ने तरकारीहरू छ, भरसक सडे गलेका तरकारी छन् पनि त्यसलाई भैँसीलाई हालिदिने अथवा फोहोर फाल्ने हो, त्यसको कामहरू गर्नुहोस् र यो सडे गलेको तरकारी बरु कम मात्रामा प्रयोग गर्नुहोस्, थोरै तरकारी बरु किन्नुहोस्, धेरै नथोपार्नुहोस् भनेर हामीले सजग बनाइरहेका छौँ।
किसान वर्ग भनौँ खास गरेर उत्पादन गर्नुभयो, तरकारी उत्पादन गर्नुभयो, दुध उत्पादन गर्नुभयो, यो खपत गर्नको निमित्त यहाँको बजारले समेटेको छै छैन, खपत हुने अवस्था हो कि होइन, अथवा उहाँहरूको सहजीकरणको निमित्त तपाईँहरूले के पहल गर्नुभएको छ?
हामीले पहल गरिरहेको छौँ। जस्तै बजारमा उत्पादन हुने तरकारी यो राप्ती गाउँपालिकाको 4 वडाबाट तरकारी आउँछ नि बजारमा, त्यस बजारमा आएका हाम्रा तरकारीहरू खपत भएको छन् कि नै हामीले निगरानी गरिरहन्छौँ। जस्तो यहाँबाट तरकारी धेरै जस्तो तरकारी यहीँका उपभोक्ताहरूले किन्नुहुन्छ, त्यसपछि भालुङ बजारमा जान्छ, लमे बजारमा जान्छ, तुलसीपुर जान्छ, घोराई जान्छ, प्युठान जान्छ। यसै गरेर यहाँको उत्पादन वस्तुहरू खपत भइरहेको छ। यदि खपत भएन भने हामीहरूसँग भन्नुहोस्, बरु त्यो तपाईँहरूको तरकारीहरू कहाँ लगेर बेचबिखन गरिदिने हो, त्यसमा हामी सहयोग गर्छौँ भनिरहेको छौँ हामीले। जस्तै यहाँ अब जस्तै पशु पन्छी जस्तै खसी, यहाँ खसी काट्नुहुन्छ महिनामा एक दुईचोटि हप्तामा। त्यसपछि गएर यहाँका जस्तै कुखुरा बेचबिखन गर्नुहुन्छ, उहाँहरूलाई पनि यो सरसफाइमा विशेष ध्यान दिनु पर्यो, सरसफाइ मूल्यमा एकरूपता हुनु पर्यो र फोहोर गर्नु भएन भनेर हामीले विशेष यसमा ध्यान दिइरहेछौँ, अनुगमन गरिरहेछौँ।
अब हामी झन्डै कार्यक्रमको अन्त्यतिर आइरहेका छौँ, त हजुरको भन्न मन लागेको कुरा केही छ कि अब बाँकी?
होइन, यहाँहरू आएर मलाई दुई शब्द बोल्ने अवसर दिनुभयो र मलाई भन्न मसर के हो भनेपछि जस्तै हामीले हिजोको दिनमा यहाँहरूलाई थाहा होला, जुन बेला राज्य द्वन्द्व अवस्थामा थियो त्यो बेलामा यो देशको तपाईँको जनप्रतिनिधित्वको काम पनि उद्योग वाणिज्यले गरिरहेको थियो। हरेक ठाउँमा उद्योग वाणिज्यले यस्ता कामहरू गर्ने हाम्रो सिसहनियाको बजार उसमा कुरा गर्ने भने त हाम्रो बजार व्यवस्थापन समिति थियो, त्यस बेला हाम्रो यसले चौकीको काम पनि गरिरहेको थियो। त्यस बेला चौकी पनि थिएन। यहाँ पनि झैझगडा हुने, मुद्दा मामिला आउने काम हेर्ने काम पनि उद्योग वाणिज्यले गर्ने गर्थ्यो, जनप्रतिनिधि काम पनि उद्योग वाणिज्यले गर्थ्यो, हरेक कामहरू उद्योग वाणिज्यले गर्थ्यो, बजारले गर्थ्यो। त्यस कारणले अहिले आएर जुन प्रतिनिधि जनप्रतिनिधि आइसकेपछि पनि हामीले भनेको छौँ तपाईँहरूसँग हामीहरू राज्यले माथिबाट भनिरहेको छ उद्योग वाणिज्य सङ्घ सङ्घ संस्थाहरूलाई सँगसँगै साथसाथ लगेर जानुपर्छ, हामीहरू सहकार्य गर्नुपर्छ। हामी राज्य यो देशका तिनवटा खम्बा भन्छ, तीन खम्बे नीति लागू गरेर, तर हाम्रा जनप्रतिनिधिहरूले के देखाउनु भयो भने हामीसँग सहकार्य गरेर जानुभन्दा पनि उहाँहरूले आफ्नो त्यो चाहनु भएन, हाम्रा व्यापारीको समस्याहरू हल गर्नेतिर उहाँहरूले ध्यान दिनु भएन। त्यस कारणले उहाँहरूले आफ्नो मेरो वेट यो मात्रै भन्नु, आफ्नो घमण्ड मात्र देखाउनु भयो होइन। त्यस कारणले पनि हामीहरूले अब आउने चुनाव जुन नजिकै रहेछ त्यस्तो अवस्थामा हामीले व्यापारीको हकहितको लागि काम गर्ने व्यक्तिहरूको सायद हामीले खोजी गर्नुपर्ने अवस्था हो कि जस्तो लागिरहेछ मलाई।
हुन्छ अध्यक्षज्यू, आफ्नो कार्यव्यस्तताका बावजुद पनि हाम्रो टेलिभिजनलाई समय प्रदान गर्नुभयो, यसको लागि सिङ्गो टेलिभिजनको परिवारको तर्फदेखि हजुरलाई धेरै धेरै धन्यवाद।
र हस् धन्यवाद मेरो तर्फबाट पनि र हाम्रो सिङ्गो सिसहनिया उद्योग वाणिज्य संघलाई हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। हस् नमस्कार।